म तिमीलाई छोड्दिन।
सबै केटीहरू मलाई देख्ने बित्तिकै यस्तै भन्छन्।
तिमीलाई त म
प्रेम गर्छु भन्न खोजेको होला, तर मेरो मुड छैन।
हेरौँला तिमीलाई।
आज पनि श्रीकृष्ण दाईको आवाज लिएर आएको छु। सायद म किसानको छोरा भएर होला, न कुनै स्थानै पाएको छु, न त कसैको साथै पाएको छु। सायद म पनि कसै ठुलो ठुलो अमिरको छोरा भएको भए सायद अहिलेसम्म म पनि केही न केही गरिसक्थेँ होला। र एउटा कुरा, सानसानो युजरलाई मेरो हृदयदेखि नै धेरै धेरै माया छ। तपाईँहरूको मायाले नै आज म श्रीकृष्ण दाईको आवाजमा बोल्न पाइरहेको छु। धेरै धेरै धन्यवाद छ।
सोइटाको लागि श्रीकृष्ण दाईको आवाजमा केही जाओस् त भन्नुभएको छ है।
ए लाटी, यसरी चटक्कै माया मारेर तिमी अरूसँग नै बिहे गर्न जाँदैछौ। जहाँ गए पनि सधैँभरि खुसी रहनु। माया कहिले पनि मर्दैन, माया सधैँ यो मन मुटुमा रहन्छ।
साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ आवाज सुन्ने रे। कसो सुन्नुहुन्छ?
श्रीकृष्ण सुन्ने नि त।
हुन्छ। ए लाटी, यति पनि सोच्न सकेनौ के तिमीलाई छोडेर म अरू नै बिहे गर्छु होला? यसरी चटक्क छोडेर कसरी जान सक्यो ह? के तिमीलाई मेरो अलिकति पनि माया लागेन? म तिमी बिना बाँच्न सक्दिनँ र तिम्रो मुख नहेरी मर्न पनि त सक्दिनँ।
वाह वाह वाह।
Thank you so much.
छि, थोत्रो बाइक हो, मसँग थोत्रो बाइक छ। र एउटा कुरा, सायद तँसँग ठुलो ठुलो बाइक होला, मसँग सानो भए नि म खुसीले बस्न सक्छु।
ए मेरो हजुर मुभीको भन्नुभएको छ, हुन्छ म ट्राई गर्नेछु ल। के हो मैया, म हरायो भने ए दागलाई छोडेर चिन्ने विचार छ कि कसो? फोटो खिचेर के गर्छौ, तिमीले देख्ने होइन। ए लाटी, किन रोएकी यसरी ह? म छु नि तिम्रो लागि, छैन ह? म गर्छु तिम्रो सपना पुरा।